खोजिदिउँ न, यही खोजिदिउँ न।
अब कहाँ
खै के लिएर आउनु रहेछ, के लिएर आउनु रहेछ खै? ओ बाँधिदिउँ न यसलाई बब्बा।
भ्याउने भयो, सारा संसार भ्याउने भयो। ला छिटो के खाने हो?
यस्तो गाह्रो छ क्या, यस्तो गाह्रो हुन्छ यो।
ल चक्लेट ल ल
अब तिम्रो मम्मी कति बेला आउने हो? के छ र अब त केही नि छैन। ए चलेर
भन्नु त समाइसक्नु किन भन नि एउटा
को आयो रे, को आयो रे? अब ल, अब ल, म खुट्टासँग हात समातिदिन्छु। चल्ने होइन धेरै, यहाँ राख्छ, यहाँ राख्छ, यहाँ चल्ने होइन।
चल्ने होइन।
ल चल्ने कि नचल्ने? के रे राख, चल्ने कि नचल्ने? चल्छ के रे? चल्ने कि नचल्ने?
नअझै।
ए पसिनै पसिना भयो। चल्ने, आछ आछ। चल्ने कि नचल्ने? चल्ने कि नचल्ने? चल्ने कि नचल्ने? अब यसलाई यहाँ बाँध्दैछ, कसरी चल्ने चाहिँ हेर। अझ अझ चल्ने रे। ओ ए कति ढिलो आउनु भएको? ए हजुरको छोरीले यहाँ दुःख दिएर चलेर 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 हैरान, पसिनै पसिना छ, चलेर हेर्नु
हजुर कसले चिसो बनाइदिएको? कामै छैन कि यो दाइलाई त म पिटिदिन्छु कि मेरो छोरीलाई चिसो बनाइदिने।
अनि मलाई भुइँमा सुताइदिएको।
चल अँ हो लिएर हान्न लखाटेर हैरान हो कि होइन?
ए भुइँमै सुताइदियो हो
लट्ठी लिएर लखाटेको हो कि होइन?
अनि मलाई समाते अनि अजीलाई हात गर्ने दिँदा मलाई हात समातेर
हो।
यी यहाँ छ भिडियो।
बाहिर
ल हेर्नु त, लट्ठी लिएर कस्तो लखाटे।
अनि तिमीलाई जिस्काइ त लखार्छ नि त।
कहाँ कहाँ केही भनेको थिएन हामीले।
अनि जिस्काउने बेलामा त मेरो छोरा
लट्ठी लिएर
ऊ अझ अझ मेरो मम्मी मेरो
जिस्काउने नलखार्दोस् नि त लट्ठीले हो हो त।
यी हेर्नु न, यो कुचो लिएर आउनु।
ऊ देख्ने यहाँ नि हो।
त्यस्तो त हुन्न होला।
हजुर अझ अझ बाला पनि झिकेर फाल्न लाग्छ है, भिडियो चाहिँ बाला पनि झिकेर फाल्न लाग्थ्यो।
बाला नि जिएको।
मेरो
हामीले लगाइदिएको, हामीले लगाइदिएको, अझ
त्यो बाला त मम्मीले बनाइदिएको फाल्नु हुन्न नि।
हामीले अझ लगाइदिएको अझ।
अनि एकचोटि उसले फुकालिदिएको।
हो खुब ए कम दुःख दियो यहाँ। अब यसो जिम्मा नदिने है, अब बहिनी सैनी हेर भनेर यस्तो दुःख दिने रहेछ।
यही लाठी हो क्या लाखाटेको?
अँ यो ल अझ यो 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 दाम्रो लिएर नि
यो लाठीले लाखाटेको
अनि मलाई बालेको।
हो
बाँडेको पनि अझ
यसले
अनि मैले आफै निकालिदिएको।
ओ खोप हो।
रोए रोएन।
सो नमस्ते सबैजनालाई, कुकु फ्यामिली सन्चै हुनुहुन्छ? आज फेरि कता हुनुहुन्छ भनेर कन्फ्युजन हुनुहुन्छ भने चाहिँ आज हामी चाहिँ मामा घर आएका छौँ होइन। ब्याकग्राउन्ड पनि चिन्नुभयो होला। सो सबैजनालाई धेरै धेरै विजय दशमीको शुभकामना। उहाँ चाहिँ हाम्रो अझ नमस्ते, केही भन्न चाहनुहुन्छ?
नमस्ते, एकदम राम्रो छ।
अझले फेरि अहिले भन्दैन, अहिले एकछिन पछि देख्न भन्नुहुन्छ है। सो यहाँ चाहिँ आज हामी टिका लाउँदैछौँ। यो चाहिँ हाम्रो पुरानो गाउँघर कहाँ कुन ठाउँ रहेछ म यो छाङ है।
यो
सो अब चाहिँ हाम्रो यहाँ टिका लाउने टाइम भएको छ। अनि यो हाम्रो मामा घर कस्तो छ भनेर चाहिँ म हजुरलाई भोलि ब्लगमा सब देखाउँछु कि कुना काप्छु होइन। हाम्रो मम्मी चाहिँ आज सेन्टी भएर बस्नुपर्छ। किन मम्मी?
यतिखेर हाम्रो दसैँ टिका छैन, त्यही भएर म सेन्टी भएर बाहिर बसिराखेको छु। अब के गर्ने, अब के गर्ने?
सो हाम्रो घरतिर चाहिँ टिका थिएन नि त, सो मामा घरतिर चाहिँ लाउन मिल्छ होइन।
टिका नभए पनि हाम्रो दसैँतिर छ के आउने खाना नातिले मिल्छ, हजुरले नमिल्ने हाम्रो नातिले मिल्छ। नयाँ दसैँ शुभकामना 2082 को शुभकामना, धन्यवाद।
यता देखाने, यता देखाने। त्यही भएर म त सेन्टी भएर बसेको छु, न दसैँ न तिहार न के न के।
दक्षिणा चाहिँ मिल्छ।
सो मम्मी चाहिँ सेन्टी हुनुहुन्छ, म चाहिँ अब जस्ट मामा घरमा चाहिँ लाउन आएको छु। अनि भोलि देखाउँछु यहाँ मामा घर कस्तो छ, बारी सारी घाँस सास काटेको डोको बोकेको सब देखाउँछु, पकाएको हाम्रो किचनहरू कस्तो छ भनेर होइन। अझ चोक्रे गाउँ सब देखाउँछु भोलि म।
हो
अहिले चाहिँ हाम्रो यहाँ खै
देखाउँछ।
कालो चाहिँ लागेन।
सो हामी चाहिँ आजै पोखराबाट आएको कि, अनि चमाहरू चाहिँ गोर्खाबाट आउनुभएको। सो अलिक ढिलो ढिलो भएर राति भयो कि। अनि यो चाहिँ हाम्रो गाउँघर हो, राति यस्तो देखिन्छ, म देखाउँछु है। यहाँबाट चाहिँ यो खासै देखिँदैन होला। यो चाहिँ हाम्रो घर भयो। भोलि बिहान देखाउँछु कस्तो हुन्छ भनेर। पहिला चाहिँ यता सब बस्तीहरू हुन्थ्यो, उज्यालो हुन्थ्यो, अहिले चाहिँ अँध्यारो छ। त्यहाँनिर 4-5वटा घरहरू छ क्या, तर अहिले चाहिँ कोही नि बस्दैन। मम्मी पहिला यहाँ कति मान्छे हुन्थ्यो भनिदिनु त। दक्षिणा चाहिँ लिनुहुन्छ है भनेर दिनुभएको है। सो यही अहिले चाहिँ सुनसान छ।
अनि यो चाहिँ दसैँको भोलिपल्ट हो नि त। सो दसैँको भोलिपल्ट भएर नि अब हामी बाहेक कोही छैन गाउँमा, एक दुईजना घरमा छ मान्छेहरू। भोलि सब देखाउँछु। दिउँसो फेरि बवाल देखिन्छ हाम्रो गाउँ चाहिँ, भ्यूहरू पनि बवाल देखिन्छ। बिहान उठेर देखाउँछु है म हजुरहरूलाई।
आमा
ल यही हो, अब हाम्रो यहाँ टिका लाउने कार्यक्रम हुँदैछ। अहिले खानासाना खाएको देखाउँछु।
लगाइसक्यो भन्न।
अनि हस् हस्। सो अब चाहिँ मेरो पालि आएको छ। ल यता यता नचली बस्ने ल।
दाइलाई टिका लगाइदिन्छु, नचलिकन बस।
ए ल कपाल फेरि एकदम राम्रो छ है मेरो चाहिँ है।
ओम नमः हरि हरि पूर्ण हरि सिमरान।
ए यसले त बिहे नै गरिदिनु लाग्यो जस्तो मन्त्र दिन्छ त यार।
मन्त्रै पढ्न लाग्यो त है।
ल खतरा आशीर्वाद दिनु है।
नातिहरू
मेरो पैसा, मेरो पैसा।
अब खै हरायो।
एकछिन के जिस्काउनु भएको कि आफ्नो बहिनीलाई जिस्काउनु नपाउने हो दादा भएर भने।
जसले नि नेवारहरूलाई चाहिँ लास्ट छोड्छ 5 रुपियाँ 5 रुपियाँ भन्छ कि, त्यस्तो चाहिँ होइन है।
ए
फेरि नेवारहरू त्यस्तो साह्रो नि हुँदैन है।
नेवारहरूको त्यस्तो होइन कि
लास्टै भन्ने कि फेरि नेवारको घर टिका लाउनै जानुहुन्न भन्ने कि, कहाँ नेवारहरू सब कहाँ त्यस्तो हुन्छ, हुँदैन नि है, त्यस्तो
5 रुपियाँमा अझै दुईटा सब कहाँ त्यस्तो हुन्छ,
के गर्छ भनेको त।
हुँदैन नि है। सबैको 5-10 रुपियाँ हुँदैन नि है।
सबको धेरै जस्तो यो 10 होला होइन, तर हाम्रो चाहिँ यो वाला हुन्छ कि
राख्छु ल है, आशीर्वाद थाप्ने हो क्या, थाप्न त, तर अब के गर्ने।
थाप्न त देखाउनु।
आशीर्वाद साथसाथ दक्षिणा नि।
फोटो खिच्नु ल दुईजनालाई हेर्नु ल, अँगालो मारौँ त अँगालो। ल बुढाबुढीको यहाँ टक्क भ्लग आउँछ अब यो त सिधै।
यता
यो जुत्ता छ नि अझ, यो जुत्ता अझलाई लाउन नदिनु है, तरुनी पट्टिन्छ फेरि ठाउँको ठाउँ। खतरा जुत्ता हो नि है। फेरि ओहो यो बाजेको त खुट्टामा नाइकको जुत्ता, यो त धनी मान्छे हो भनेर फेरि
राम्रो अराजीको फोटो खिच्नु।
फेरि पछि लायो भने है, यस्तै लाएर आयो भने के गर्ने हो?
ल हजुर फेरि रुँदै बस्नुपर्छ। गाउँघरमा चाहिँ हामी खाना खान लागेको छौँ। पक्का हामी चाहिँ नेपाली पारामा हो होइन, गाउँले पारामा होइन।
गाउँले पाराले होइन।
सो यस्तो नि कि अरू दिन यस्तो भोक लाग्छ होइन, अब आज खासै केही खाएको छैन। अरूको घर, यसको घरमा जाऊ उसको घरमा जाऊ, अलिकति फेरि त्यो घरमा यति यति खाँदा टन्स के।
तर पनि आएको फेरि
सो यी पुरा लोकल पारामा गाउँले पारामा हो होइन।
कसले
हाम्रो खै स्ट्यान्डर्ड मान्छेलाई देखाइदिउँ, पुरा खाटमा बसेर खाँदैछ स्ट्यान्डर्ड मान्छे। अनि आजको दिन पनि हेब्बी राम्रो पऱ्यो कि, शीतलो भएछ, जे जाडो महिना आयो होइन, पानी परिरहेछ बाहिर। यो हाम्रो पुरानो गोठ हो, ऊ हाम्रो बाख्रा, ऊ पुरानो बाख्रा यहाँ छ।
म बाख्रा हो, म मान्छे हो।
तिमी त बाख्रा हो, पानीले रुझे छैनौ तिमी?
म मान्छे हो। अनि हात धुन परेन।
पर्दैन।
बाख्राले हात धुन्छ र हात धुन्न।
आऊ खान आऊ।
त्यसले धुन्छ हात।
हेलो। सो अब चाहिँ हामी यही हो खानासाना खान्छौँ। अहिले सुत्नलाई नि माथि कौसी।
खाना साना होइन यो भिडियो। खाना साना होइन यो भिडियो।
सो अहिले बोल्नै दिन्न, ऊ बोल्न लागेपछि बोल्नै दिन्न।
नाटक हो यो, नाटक, नाटक।
जस अब यहाँ हाम्रो सुरु हुँदैछ यहाँ खानालाई।
हो के यो गाइस?
यहाँ टक्क बसिन्छ, माटोको घर हो यो, माटोको घर। र पानी परिरहेको छ, न त आँगनमा बसेर खाने प्लान थियो आज है।
हेलो,
हेलो गरिदेऊ
यो प्लान हो के?
प्लान। सो कुकु फ्यामिली हामी खाना खाँदैछौँ। अहिले खाना खाएपछि हेरिदिनु होला। बाई। गुड मर्निङ भ्युवर्स है। अहिले चाहिँ दसैँको दोस्रो दिन, पानी परिरहेछ है हाम्रो गाउँमा चाहिँ। यस्तो छ गाउँ चाहिँ, म देखाउँछु। यो बस्ती चाहिँ छैन अहिले मान्छेहरू खास चाहिँ। अहिले झन् म हजुरहरूलाई गोठ सोठ सब देखाउँछु है, बारी पनि देखाउँछु भनेको।
यहाँ फेरि एउटा मम्मी आइरहेछ भन्नु।
यस्तो पानी पऱ्यो कि अब बारीतिर गएर जुवा वायो लाग्छ कि घरहरू यस्तो भइसक्यो अहिले यहाँ मान्छे नभएर सुनसान छ। अब चाहिँ चिया सिया खाइन्छ। अनि कहाँ रुचेको पानीमा
म मम्मी हो,
के हो अरे है।
मम्मी।
सो किचन चाहिँ यहाँ चाहिँ म हाम्रो किचन यस्तो छ, म देखाउँछु यहाँ गाउँघरको किचन कस्तो हुन्छ भनेर। हेलो हेलो 1x देखाउनु। मम्मीले के बनाउँदै हो यो?
मैले निउरो र आलुको अचार बनाउनु लागेको।
ए रेसिपी कसरी मम्मी यो बनाउने भनिदिनुहोस् त।
अब यसलाई निउरो उसिन्ने हो, आलु उसिन्ने हो। अब यहाँ सबै कुरा राखेर मोलमाल गर्ने।
म कसैले अब मोबाइल चलाउँदैन है।
ल अहिले फाइनलमा देखाउँछु है। अनि हाम्रो यहाँ चमाले चाहिँ के बनाउँदै हजुरले चाहिँ?
सामान्य यहाँ मासु पकाउँदै, मासुमा फेरि अलि यस्तो गाउँको लोकल घेरम्ला मिसाएर पकाउँदै हो।
यो किचन चाहिँ यस्तो छ है, यहाँको चुलो देख्न सक्नुहुन्छ। यहाँबाट दाउरा हाल्यो होइन, यहाँ माथि पनि पाकिरहेको हुन्छ। अनि चाहियो भने यता नि बल्छ, यस्तो हुन्छ। एउटै स्पेसमा बनेको यो चाहिँ खतरा छ डिजाइन चाहिँ। यो चाहिँ सिलौटा यस्तो बवाल है, त्यहीँ टक्क माटो माथि।
खतरा सतरा होइन। कसले कुकु भ्लग्सको पनि मोबाइल चलाउने होइन।
हस् हस्, यहाँ लागिसक्यो है, नन स्टप मासु हो। यो चाहिँ पाडाको लोकल यहीँ बनाएको मासु है, फेरि म आफैले पकाउँदै हो होइन। नेवारको छोरो भएपछि फेरि नेवारको घरमा नन पाडा हो क्या, जे गर्दैन होइन मम्मी? कुखुरा मनपर्छ र हजुरलाई? कुखुरा सुखुरा खासै खाइन्न के, नन खाए नि पाडा, नखाए नि पाडा, नन स्टप पाडा। यो चाहिँ अब यहाँ यस्तो रेसिपी बन्दैछ मिठो तरिकाले होइन। कुकुरले फेरि खतरा मिठो बनाउँछ नि है, एक दिन खतरा पकाएको भिडियो मात्र पनि बनाउँछु म। अब भ्युवर्सहरूलाई यस्तो मिठो रेसिपीहरूको भिडियो ल्याउँछु नेवारी आइटमहरूको है, छोइला छोइला बनाएको मैले। कडुस सडुसको चाहिँ कमी हुने, बाटोमा छ्यालब्याल छ यस्तो कडुस। गाउँघरमा आएपछि फेरि यस्तो लोकल कडुस सडुस केरा सेरा,
अलिसँग खुर्सानीको धुलो छ कि छैन भनेर सोध्न जाऊ त फेरि।
यो कडुस केराहरूको चाहिँ बारी नै छ है हाम्रो डेन्जर। अहिले हेरौँ के हुन्छ, भयो भने देखाउँछु म। हेर्नुहोस् न गफ, यसको गफ एक नम्बरको गफ, भर्खर उठेछ।
हो भर्खर उठ्यो, अब भलकमा आउनु भयो कि र अब?
अनि अझ के भनेछ अरे, बिहानै उठे एक नम्बर गफ, त्यो मुत्न उठेर गफ गर्दैमा उठेको हुन्छ मान्छे।
खानु पहिला उठाएर
त्यो डेन्जर पिसाब च्यापेर उठ्यो होला एकैछिन, अनि गफ लाग्यो। खै यता हेर्दै है, यति बजी उठ्छ यो। यो चाहिँ थ्रिफ्ट स्टोरको साउ सन्देश,
रातभरि व्यापार गरेछ क्या हो।
+2 पढेको
पहिला अजा अजी उठ्यायो अनि ठुलमामी उठ्यायो अनि म उठ्यायो अनि मम्मी उठ्यायो अनि बल्ल आफू उठ्यायो अनि बल्ल यो उठ्यायो।
है, +2 पढ्नेको हालत यस्तो छ। यो कसरी जान्छ यो कलेज? ए निन्द्राले
कलेजको त कुरै नगरौँ कि, यसो बन्द गर्ने भयो भने म तातेर आउँछ।
ल मै हो, मै हो।
अब तिहार अब यस एक्जाम सक्यो नि, अब म यसलाई उठाउँदिनँ भनेको छु कि कसरी जाँदो रहेछ हिँड्छु मैले भनेको छु कि।
नउठाउनु नउठाउनु। यो +2 पढ्न चाहिँ अलिकति जाँगरिलै हुनुपर्छ है, बिहान बिहान मर्निङ पढ्ने।
टुकुन टुकुन हिँडेर
हजुरहरूलाई पनि गाह्रो हुन्छ है, अब जाडो महिना आउँदैछ झन् डेन्जर गाह्रो हुन्छ जाडो महिनामा त। कतिको टाढो छ तेरो कलेज?
लगभग हिँडेर गयो भने आधा घन्टा लाग्छ, आधा घन्टा 35 मिनट लाग्छ।
ए ठिकै रहेछ भनेपछि हामी झन् डेन्जर हिँडेर जान्थ्यौँ जाडो महिनामा है। हेरामा 6 बजे कलेज पुग्न पर्ने, 5 बजे उठ्दा अँध्यारो हुने कि, अनि डरै लाग्ने कि, डेन्जर डर लाग्थ्यो यार।
यहाँ भ्लग बनाउँदै
ए हजुरहरूलाई डर लाग्छ कि लाग्दैन? मलाई त वाइल्ड डर लाग्थ्यो यार बिहान बिहान चिसोमा। बाइक पनि हुन्थेन, हिँड्दै जान पनि जङ्गलको बाटो, फेरि त बुढापाका जस्तो गफ हान्दैन अलिक जङ्गलको बाटो है।
पठाएको कि ओइ खै अहिले चक्कु खै
सो हामी चाहिँ अब हजुरहरूलाई सबै कुराहरू देखाउन त पाएनौँ है, पानीले औडा बनायो कि।
चक्कु चक्कु नि।
अनि यो हाम्रो मम्मी, ओ हेलो मम्मी, के छ?
हजुर, अब म चाहिँ नि अब पानीको सेपको लागि यहाँ चस्मा लगाइयो।
अँ
अनि यो प्लास्टिकलाई म यस्तो गर्छु, यस्तो गरेपछि यहाँ दुइटा पल पारेर आँखाले हेर्नको लागि यस्तो गर्छु।
अँ अँ
अनि यहाँ यस्तरी बाँधिदिन्छु।
अँ
अनि यो ऱ्याङकोट भइहाल्यो है।
अँ
अनि यस्तो गरेर म पोखरा आउँदैछु।
ल
माइतबाट घर फर्किनको लागि तयारी अवस्थामा यहाँ
ल हेर्नुहोस् कति गाह्रो छ है माइत आएपछि है, दसैँ तिहारमा आउन पनि गाह्रो छ यार यो झरीले गर्दा।
के गर्ने यस्तो भन्नु
अनि स्कुटरमा हो कि गाडीमा म जाने?
म स्कुटरमा।
ल अब हामी चाहिँ यहाँबाट
अनि चक्कु ल्याउ त, यो काट्नु पर्यो, आँखा बनाउनु पर्यो,
ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ है।
एउटा आँखा यहाँ बनाउनु पर्यो।
पानीले गर्दा केही राम्रोसँग गर्न पनि पाएन, कतै जानु पनि पाएन, के हो लेन्स पनि फोहोर भएर चाहिँ यार।
कति म रहेछ आउँदा मैले मागेको भनेर अगाडि बढ्नु। भर्खर यहाँ ल्याएको थिएँ के काट्नु
सो त्यही हो, अब पानीले गर्दा खासै केही खिच्न पाइएन।
बनाएको।
अब बाटो चाहिँ त्यस्तै छ, कच्ची रोड हो। बाटोमा जाँदा जाँदा कतै केही भयो भने म भिडियोहरू गरेर देखाउँछु।